हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि आज पनि मैले चाहिँ यहाँ अघि बिहानै उठेर एक्सर्साइज गरिसकेर मुख सुख धोएर यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि के भन्छ, मेरो चाहिँ आज सेम एउटै भिडियो हुन्छ जहिले, के भने किनभने म चाहिँ घरमा आफूमा जे छ त्यसलाई नै भिडियोमा देखाउने गर्छु। म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। मेरो भिडियोहरू चाहिँ त्यस्तो खतरा स्पेसलवाला चाहिँ केही पनि हुँदैन। म चाहिँ घरमै जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। त्यही पनि सबैजनाले मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। अब हेरिदिनु भन्दाखेरि पनि जबरजस्ती पनि छैन, मन पर्यो भने हेरिदिनु, मन परेन भने नहेरिदिनु होला साथीहरू। अनि त्यही हो, आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु। अनि मेरो डेली भ्लग डेली लाइफ चाहिँ यस्तै छ साथीहरू। यस्तै भए पनि मेरो भिडियोलाई चाहिँ अघि पनि भने, मन पर्यो भने हेर्नु, मन परेन भने नहेरिदिनु होला साथीहरू। जबरजस्ती पनि गर्दिनँ म। अनि के भन्छ, यहाँनिर चाहिँ म आजको मेरो दिन, आजको मेरो भ्लग पनि मैले स्टार्ट के भयो गरिसकेँ। अनि के भन्छ, मेरो डेली भ्लग डेली लाइफ चाहिँ यस्तै छ साथीहरू। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म तल गएर खानाहरू पकाउनु पर्नेछ। अनि त्यही हो, अहिले चाहिँ हामी तिनजना मात्रै घरमा छौँ। भाइ पनि घर गइसक्यो। अनि हामी तिनजना, बोजू नाति म मात्रै छौँ घरमा चाहिँ अहिले। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ तल मुनि झर्छु अनि खानाहरू पकाउनु पर्ने छ क्या। अब के गर्नु साथीहरू, हाम्रोमा खेती कमाइ छैन। बिहान उठ्यो, यता त्यता गऱ्यो। मैले तान नबुनेको नि अस्ति त्यो कपडा बेचेदेखि उ गरेको बुनेकै छुइनँ क्या। अब भाइ पनि उता घर गयो। राति राति त मलाई एक्लै घरमा त डर लाग्छ क्या, अनि बुन्दिनँ एक्लै। अरू बेला त भाइ हुन्छ, अब यहीँनिर सबै हुन्छ नि त, अनि अलिक ऊ के भन्छ डर लाग्दैन क्या। अनि भाइ नआउँदाखेरि त जस्तै भए पनि छोरा मान्छे भनेको छोरा मान्छे हो नि त, ऊ लाठे कसले के गर्छ हौ ऊ डराउँदाखेरि भन्छ क्या, माथिदेखि कराउनु न म उठिहाल्छु नि भन्छ। अब डर हुन्छ नि त छोरा मान्छे त। अनि म चाहिँ एक्लै हुँदाखेरि चाहिँ अब राति राति बुन्दिनँ, अनि मलाई डर लाग्छ। त्यसै पनि म कस्तो साह्रो मलाई डर लाग्छ क्या, डराउँछु। अनि त्यही भएर झन् त्यही माथि कता कता कस्तो कस्तो घटनाहरू घट्छ, अनि मलाई कस्तो डर लाग्छ क्या। अनि त्यही हो साथीहरू, ल म चाहिँ अब तल पनि झर्छु। मेरो छोरा कहाँ खेल्नु गएको छ, अघि उठेर एकछिन मोबाइल हेर्दै थियो, अहिले कहाँ गयो थाहै छैन अब। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ तल मुनि झरेको साथीहरू। मेरो कपाल बाटेको हेर्नु न, अघि खुस्किहाल्छ। दह्रो बाट्दाखेरि पनि के हुन्छ हुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँनिर खाना पनि बसाइसकेँ कि। अनि यहाँ परतिर दिदीहरूकोमा फेरि सुँगुर काटेको छ नि त। बेला बेला त मासु पनि कति खानु होला जस्तो लाग्छ क्या। अस्तिको दिन मात्रै खाएको थियौँ, फेरि आज त्यहाँ परतिर अब छिमेकी दिदीहरूकोमै अस्ति पनि काट्नु भएको थियो, आज नि फेरि एउटा सुँगुर काट्ने अरे। अनि हिजै नाम टिपाउनु आउनुभएको थियो नि त। अनि अब हामी पनि आधी केजी खाने भनेको थियौँ, अनि मासु लिनु जानुपर्ने छ क्या। भाइ पनि छैन अहिले त, अब हामी तिनजना मात्रै, हाम्रो आमाले खासै खानुहुन्न। अनि आधी केजीले पुग्छ नि त, मेरो छोरालाई पठाउँ कि म। सबिन जाऊ मासु लिनु। मेरो छोरा त यस्तै भन्छ, काम अब सकिँदैन। अनि के भन्छ, त्यहाँ म चाहिँ मासु लिनु जानुपर्ने छ कि। अघि सबै काटिसक्नुभयो हो, तैँले हेरिस् नि। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु। आज म ग्यास पनि पसलदेखि ल्याउनु पर्ने छ। हिजो अस्ति ग्यास चाहिँ ल्याएको थियो कि हाम्रोमा, ल्याउनु चाहिँ यहाँ चलाइरहेको छु। यसो पैसा हुँदाखेरि अर्को नै जोडिराख्यो भने सजिलो हुन्छ नि त। हिजो यहाँ हेर्नु न, मेरो पोते माला नै चुटेर कस्तो घाँटी खाली भयो। अनि ग्यास पनि ल्याइराख्नु पर्ने छ। अहिले एकछिनमा जान्छु होला, भरे पहिला मासु लिएर आउँछु। भात पनि हुँदैछ। ल मैले चाहिँ मासु पनि लिएर आएँ। अब यसलाई म काटकुट गर्छु।
यो अरू बेला म के भन्छ मासु ल्याउँदाखेरि उता मासु पसलमा काटेर ल्याउँछु नि त। अनि यो हाम्रो अचानक नचलाएको कति धेरै भयो, अनि सबै कालो कालो उठेको थियो नि त। अनि यो चारो काटेकोमा काटेको त सबै हरियो थियो, चारो काटेको त सबै लाग्यो। फेरि अनि यो यस्तरी काटेको। रिसै उठ्ने मात्रै हुन्छ त। नबोल्ने मान्छेलाई त मासु पनि नराम्रो पो दिन्छन् कि क्या हो। हेर्नु न कत्रो यो ऊ हाल्दैछ क्या मान्छेलाई, यत्तिकै यो हाल्दै त्यो हाल्दै भनेर उ गर्छन्। म त त्यस्तो गर्नै सक्दिनँ क्या, फेरि जे दिन्छन् त्यही थापेर ल्याउँछु। हेर्नु न कत्रो कत्रो हड्डी नै हड्डी मात्रै लगाइदिएछ। हेर्नु न। दिमागै खराब भयो म त। मैले चाहिँ मासु पनि काटेँ, कस्तो खालको मासु दिएछ नि। नबोल्ने मान्छेहरूलाई त यस्तै गर्दो रहेछ। हेर्नु न मासु नै। मलाई फेरि जे दियो त्यही थापेर ल्याउने बानी छ कि मलाई अरूकोमा गिनगिन गर्नु पनि मन लाग्दैन। हेर्नु न, मुन्टा अलिकति टिपेर ल्याएर मिसाएर पकाउनु पर्यो।
ल मैले चाहिँ यहाँ मासु र मुन्टा पनि पकाइसकेँ। आज चाहिँ यस्तो मुन्टा मिसाएर यसमै रस हल्का दबदब लाएर खानु पऱ्यो भनेर। ल रस त धेरै पो लाग्यो कि क्या हो। ल साथीहरू, हाम्रो चाहिँ तिउन पनि उम्रिसक्यो। अब चाहिँ हामी चाहिँ भात खान्छौँ। फर्स्टमा चाहिँ म दुईजना बोजू नातिलाई भात दिइहाल्छु। साथीहरू, भात तिउन सबै रेडी भयो। अब चाहिँ मासुसँग भात खाइयो। ल साथीहरू, अर्कोपल्ट खसाउँ। सुँगुरको मासु। म किन झोला आएको पुच्छर आइज सुसु गर्छ जा पल्लोपट्टि जाऊ।
सर्ट कहिले सिलाइदिन्छ?
ल यहाँ फलमासु रहेछ। अचार पनि त्यहाँ राखिदिएको छु। साथीहरू, यस्तोले क्या सुँगुरको मासु अनि भर्खर अब खोर्सानी अकबरे फलेको निस्किन्छ नि, त्यस्तो खोर्सानी खानुको मजा नै छुट्टै हुन्छ क्या। हेर्नु यस्तरी क्या, यसरी भात खायो होइन। सुँगुरको मासु अकबर खोर्सानी। खै त मेरो खतरा खाने हो। आज त मेरो केटोले पनि भात त दह्रो खायो त। आमामामा, भात चाहिँ धेरै नछाडी खाएँ। आज त बचिस् त हौ अनि। मिठो भयो। ल साथीहरू, मेरो छोराले चाहिँ उसको भाग धन्दा गरिसकेको अरे। यस्तो छ, के भन्नु, यहाँ मेरो भाग राखिदिएको छ। मिला मान्छे त संसारमा हुँदो रहेछ हौ। पानी राम्रो त।
जहिले ढिलो।
ए आमा हुँदा नि म ढिलो गर्छु भनेर यसरी नै रिसाएर अगाडि गर्ने, भान्जा पनि।
कराइराख्नु।
कसो अरे? साथीहरू, भात खाइसकेर सोहोर साह्रो बढार कुरानी सबै गरिसकियो। अब चाहिँ लाग्यो ग्यास लिनु, किनभने के भन्छ जोडिराख्नु पऱ्यो नि त, यो डोकोमा लिएर आउनु पऱ्यो। ला सबै फोहोरै फोहोर रहेछ, अलिअलि पुस्नु पऱ्यो। ल साथीहरू, मैले चाहिँ के भन्छ पसलमा गएर ग्यास पनि लिएर आएर उता कोठामा राखिसकेँ। अनि हिजो अस्ति पनि ल्याएको ग्यास ल्याउनु त, त्यो ग्यास चाहिँ यहाँ चलाउँदैछौँ। अब यो पछि कुनखेर सकिन्छ थाहा पाइँदैन नि त। अनि अर्को नि अब के भन्छ, हामी छोरी मान्छे भएर चाहिँ सबै उमा जो गरिराख्नुपर्छ नि त। अब भोलि पर्सि त्यो सक्यो भने फेरि उ गरिहाल्नुपर्छ, ल्याइहाल्नुपर्छ। अनि यसो पैसा हुँदाखेरि ल्याइराखेँ त्यो यो ग्यास चाहिँ। अनि त्यहाँ पर कोठामा राखेँ। अनि यो अस्ति जोडेको चाहिँ हामी चलाउँदैछौँ। त्यहाँ अर्को नि हाम्रो चाहिँ दुईवटा ग्यास छ नि त, त्यो अर्को भरिराखेको, अनि यो चाहिँ चलाउँदैछौँ। अब यो सक्यो भने फेरि त्यो चलाउनु सजिलो हुन्छ नि त, यसो पैसा हुँदाखेरि जो गरिराखेको। अनि त्यही हो, के भन्छ, अस्तिदेखि म तान पनि बुनेको छुइनँ, अब चाहिँ माथि तान बुन्नु पनि जान्छु। अस्ति चाहिँ मैले कपडा काटेर उयो बेचेँ, त्यहाँदेखि तान बुन्नु भएकै छैन। के गर्दा के गर्दा त्यत्तिकै अल्मलिहाल्छु क्या। अनि बुन्नै अब यस्तो भन्दाखेरि चाहिँ त्यसको काम चाहिँ के छ हौ भन्ने हुन्छ होला कि, तर पनि खै के गर्छु, घरि बजार जान्छु, घरि कहाँ कुद्छु, अनि त्यस्तै हुन्छ, बुन्नै भ्याएको छुइनँ। अनि तातो के भन्छ पानी सानी खान्छु अनि जान्छु। हेर्नु न यो पानी, हामी जहिले पानी उमालेको मात्रै खान्छौँ नि त, कस्तो तातो पानी खानु झन् गर्मी, गर्मीमा तातो पानी खानु झन् गर्मी हुने रहेछ। जहिले हामी चाहिँ भाँडामा जाडो महिना होस् या गर्मी होइन, जहिले हामी चाहिँ पानी उमालेर मात्रै खान्छौँ नि त। एक भाँडा उमालेर कितली जगुन्ती लगाइराख्छौँ अनि त्यही पानी खान्छौँ। के भन्छ, तत्कालै तिर्खा लाग्यो भने त यही बोतलको पानी पनि ठाडो घाँटी लाउँछौँ, नत्र भने चाहिँ उमालेको पानी मात्रै प्रायः जस्तो खान्छौँ हामी चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ म माथि जान्छु सिरानी तलमा तान बुन्नु। यहाँनिर हेर्नु न, डोकोमा ग्यास बोकेर ल्याएको, मेरो कपाल अघि बाटेको थिएँ, सबै झन् खुस्किएर फेरि खोलेर यत्तिकै बाँधिदिएको। हेर्नु त मेरो कपाल पनि उयो सबै झरेर के भइसक्यो। ल साथीहरू, आज म यहाँ 2-3 दिन पछाडि मेरो तानमा आउँदैछु। यहाँ नि अस्ति धागो ल्याएको पनि यहाँ पुऱ्याएको छुइनँ। अब चाहिँ म मोबाइल चार्जमा राख्छु। यहाँ अस्ति गाउँथलीहरू थियो नि, हेर्नु न हगेर यहाँ के बनाइदिएको थियो, सबै उडेर गएछन्, ठुल्ठुलो भएछन् कि। आज कति दिन, 2-3 दिनमा म यहाँ चढ्दैछु। अनि हिजो नि कहाँ के गर्छु गर्छु। अब चाहिँ म यो मोबाइल चार्जमा राखेर तान बुन्नु बस्छु साथीहरू। बाहिरको माहौल चाहिँ हेर्नु न, आज यस्तो घाम लागिरहेछ। मेरो छोरा गोल खेल्नु गएको आएको छैन। गोल खेल्नु त होइन, ऊ पर साइकल खेल्दै रहेछ। सबिन, गोल खेल्नु गइनस्? यस्तो छ, ऊ अलिअलि देखिँदैछ, रातो सुरुवाल कालो भेस्ट लगाएर। यहाँनिर छ। के भयो भन्दैछ। यस्तो घाम लागिरहेछ हौ हाम्रोतिर त। आइज। ल साथीहरू, मलाई चाहिँ यो आँप देखेर क्या नुन खोर्सानीसँग मोलेर यस्तो खानु मन लाग्यो, काटेर तासेर खानु पर्यो। ल साथीहरू, मैले आँप चाहिँ तासेँ, तर एउटा मात्रै तासेँ क्या। रात परिसक्यो नि त, भरे फेरि डाइरिया चल्यो भने त मरिन्छ। अमिलो अमिलो रहेछ क्या। मिठो लाग्यो। अघिदेखि खाएको खाइछु, भिडियो चाहिँ भर्खरको याद आएर। जानु। टेस्ट गर्नु छ।
कति ढिलो खानुभएको?
मेरो दाँतै मस्काएको थिइनँ, किन खाएको?
तल खाएको, तल। यो पनि खाऊ। म खान्छु। जाडो।
आम्माम। ल साथीहरू, म चाहिँ अहिले रात पऱ्यो अनि भर्खर धानबाट झरेँ नि त, हाम्रो आमाले नै खानाहरू पकाउनु भयो। दुईजना बोजू नाति चाहिँ भात खाइसकेर जानुभयो, म मात्रै बाँकी हो। यसरी चाउचाउको मसला लाएर भातमा लाएर खाने चाहिँ को को हुनुहुन्छ हेर्नु त। म चाहिँ लाएर खान्छु है साथीहरू। खाएको ल। आम्मामा, तिते करेलाको तरकारी खाएको कति तितो भयो नि यहाँ। मुख नधोई त म कति काली देखेको। बिहान मुख धोएर यत्तिकै। अब तर सुत्ने बेलामा नि धुन्छु म चाहिँ मुख चाहिँ। एउटा खोर्सानी खानु पर्यो। म खोर्सानी मिसो हेर्नु। किन अहिले गाडी साह्रो हिँड्दैछ भने साथीहरू, आज चाहिँ कि यहाँ मेरो छोराहरू स्कुल पढ्ने स्कुलको म्यामको छोरा चाहिँ खस्नु भएछ कि, अनि खोला अघि लाँदै हुनुहुन्थ्यो, सबै मलामीहरू फर्किन थालेछ। मेरो बुढाहरूसँगै पढ्नुभएको क्या, फेरि आज खस्नु हुँदै थियो। अनि अघि भनेको, अघि उसले देखिसकेको रहेछ फेसबुकमा, अनि अघि मैले थाहा पाएँ भन्दै हुनुहुन्थ्यो।
अस्ति कहिले पनि यसरी भात खाएँ खाएँ, अनि भरे त माथि गएर त फोनमा बोल्नु थालेँ, भिडियो इन्ड गर्ने बिर्सेछु। भाइ खाइसकेर धन्दा मन्दा गरिसकेर के भन्छ मुखसुख धोएर पनि आएँ। अनि जहिले भिडियो इन्ड गर्नु बिर्सिन्छु नि त। अनि के भन्छ आज चाहिँ एकैताल आउने बित्तिकै भिडियो इन्ड गर्नु आँटेको। आज चाहिँ मेरो छोराले धन्दा गर्नु पनि मलाई सघाएन कि, मैले एक्लै यत्रो बेर लाएर गरेँ। अनि यहाँ आएर अब चाहिँ म भिडियो इन्ड गर्छु साथीहरू। अनि त्यही हो, जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, सो आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि के भन्छ मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ, म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। तैपनि सबैजनाले भिडियोलाई चाहिँ हेरिदिनु होला। अनि के भन्छ अब भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। सो मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye, good night. सबै घाँटी भिजेछ। मेरो छोरा अघि तल्लोपट्टि बोजूसँग गएर सुतेछ, त्यसले मलाई धन्दा गर्न सघाएन नि त। अनि यहाँ आएर मोबाइल हेरेछ। अनि यहाँ म आउने बेलामा यहाँ फेरि चार्जमा लगाइदिएछ अनि गएछ तल्लोपट्टि। ल साथीहरू त्यही हो, अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ बाई बाई। अब मस्त पाराले सुत्ने हो म पनि।